नमस्ते, रोमियो राजन फ्यान कलेक्सनमा रहनुभएको पेजमा जोडिनु भएको फलो गर्ने साथी, लाइक पेज गर्ने, सेयर गर्ने साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र म आज विशेष कुनै सङ लिएर लाइभ लिएर आएको छैन र सो मलाई चाहिँ एकदमै बोल्नुपर्ने जस्तो लाग्यो है मलाई, त्यही भएर चाहिँ आज म चाहिँ लाइभमा आएको छु यति बिहानै। र सरकार अनि त्यसपछि तपाईहरूको जो ठुल्ठुला व्यवसायहरू छन् र जो भ्रष्टाचार भइरहेको छ त्यसको बारेमा म विशेष चर्चा गर्नेछु र केही आफ्नो चर्चा पनि गर्नेछु। र सो नम्बर 1 पोइन्टमा आउँछ तपाईँको नेपाल सरकारले लकडाउन गर्नुभन्दा पहिले नै सूचना त दिएको थियो, त्यो थाहा थियो, तर सबैलाई त थाहा हुँदैन नि त। मैले पनि थाहा थियो, तर जाने भन्ने कुराले चाहिँ है बस पाइएन, टिकट पाइएन, म रुकुमको मान्छे होइन, टिकट पाइएन, काउन्टरमा मान्छे पनि छैन माथिबाट। अनि मेरो 2-3 दिन त्यहाँ त्यस्तै गयो, मैले टिकट पनि पाइनँ, बस पनि देखिनँ, सो फुल एकदम प्याक होइन। अनि त्यस्तो भइसकेपछि नेपाल सरकारले अर्को दिन त लास्ट दिन त राख्नु पर्थ्यो नि, फिक्स डेटले गर्दाखेरि अहिले के गरी खाने र मान्छे घुटीघुटी र कोही मान्छेहरू हिँडेर पनि काठमाडौँदेखि आफ्नो ठाउँमा हिँडेर पनि जाने कोसिस गरिरहेका छन्। मैले फेसबुकमा कति देखिरहेको छु। तपाईँको यो लकडाउनले मान्छे बस्नुभन्दा मान्छे धेरै मरेको देखिन्छ अनि भोकमारी लागेको छ मान्छेहरूलाई। यसको विषयमा त के तपाईँले ध्यान दिनुभएको छ? छैन। तर यसमा विशेष ध्यान दिनुपर्ने हो नेपाल सरकारले। अनि यदि कुनै अब तपाईँको ठिक छ, राम्रो लकडाउन गर्नु र सरकारले तोकेको नियम त्यो सबै जनताहरू स्वच्छ रहन् र कुनै पनि व्यक्ति नमरोस् भन्ने उहाँको कामना होइन। सो त्यो कामना अधुरो छ नि त, हजुरले के कुराहरू थप गर्नुपर्छ नि त, यसमा तपाईँले विशेष ध्यान दिनुपर्ने हो कि होइन? अहिले बस्ने र खानेदेखि अरू के काम छैन होला प्रधानमन्त्रीजीको होइन। सो अनलाइन मार्फत पनि तपाईँले आफ्नो सेनाहरूलाई त्यस्तो व्यवस्था गर्नु पर्यो कि हाम्रो नेपाल सरकार कङ्गाल छ? म त्यो सोध्न चाहन्छु। कङ्गाल त छैन होला है, बाहिर देशबाट डोनेट गरेको पैसाहरू त तपाईँले मोबाइलमा हेरिरहनु भएको होला होइन, यति पैसा योभन्दा अझ ज्यादा पैसा बनाउनु तपाईँले सोचिरहनु भएको होला होइन। नेपालमा त छैन होला, बाहिर देशमा होला होइन, अकाउन्टमा होला, पैसा त टन्नै छ नि त होइन, नहुने त कुरा कोही छैन त्यस्तो नेताहरूमा। तर यसमा विशेष अनुसन्धान होस् भन्न चाहन्छु म। तपाईँको यहाँ अब तपाईँको के भन्ने हो, ठिकठाकै खाने मान्छेहरूले पनि हेल्प गरिरहेछन् क्या। तपाईँको ठिकठाक गरी खाने मान्छे आफू नखाएर पनि अर्कालाई खुवाइरहेका छन् गरिब दिन दुखी जनताहरूले। तपाईँको त्यत्रो पैसा अकाउन्टमा छ अनि तपाईँले त हेर्नुपर्ने हो नि त विशेष। अनि यो गर्दाखेरि चाहिँ अहिले मान्छेहरू भोकमरी परिरहेका छन्। जानुस्, तपाईँको नेपाल सरकारले गर्न सक्छ भने एउटा राम्रो काम गरेर देखाउनु, उदाहरणीय काम गरेर देखाउनुहोस्। पहिला तपाईँको काठमाडौँको चोक चोकको गल्ली गल्ली ठाउँमा जानुहोस्, घुम्नुहोस् फिर्नुहोस्। जस्तो तपाईँले ट्राफिक, नेपाल प्रहरी, आर्मीहरू जति फिजाउनु भएको छ नि मान्छेलाई हिँड्न नदिने यताउता गर्ने भनेर हो, त्यसै गरी तपाईँले पनि के गर्नु पर्यो भनेपछि जो बाटोमा बसेका मान्छेहरू छन् होइन, जो अशक्त छन्, असहाय छन्, जो काम गरी खाने मजदुर रोडमा आएका छन् अहिले, उनीहरूलाई विशेष व्यवस्था होस् भन्न चाहन्छु म। उनीहरूलाई लगेर हेर्नुहोस् र गाउँमा भएको मान्छेहरूलाई पनि हेर्नुहोस्। नेपाल सरकारले यस्तो वितरण गर्यो, उस्तो वितरण गर्यो, खै हाम्रो रुकुममा त पुगेको छैन त वितरणहरू केही है। सबभन्दा पहिले आफ्नो ठाउँको, म त मेन पोइन्ट के भन्छु भने चाहिँ आफ्नो ठाउँको जो धनी भ्रष्टाचार गरेर खाएर एकदम ठुल्ठुला मलहरू हालेर बसेका छन् नि, तिनीहरूले हेरौँ क्या। अनि त्यत्रो पैसा राखेर के फाइदा? दामसँगै नाम पनि त चाहिन्छ नि त, त्यो नाम राख्ने कोसिस गर्नु क्या तपाईँ पहिला। अनि मात्र एउटा राम्रो राम्रो मान्छे बन्छ, राम्रो नेपाल बन्छ।
हेल्पफुल्ली नेपाली भनेर चिनिन्छ त्यो। अनि त्यो त छैन केही पनि। र एउटा कुरा, यो एनसेल कम्पनीले पहिले, अहिले चाहिँ राम्रो अफर दिइरहेको छ है। पहिले चाहिँ अस्ति फोनमा मैले पनि कमेन्ट धेरै गरेको थिएँ, तपाईँको अब त्यहाँ एकदम महँगो महँगो दिइरहेको छ, 1-2 MB दिन्छ होइन, दिया पनि छैन फ्रीमा। त्यो तपाईँको अब त्यो दिन यति लोभ गर्ने यस्तो बेलामा त फ्री टक टाइम गरिदिनु पर्ने, हल्का केही समयलाई डाटा पनि हल्का केही सुपथ मूल्यमा उपलब्ध गराइदिनु पर्थ्यो। त्यो नै कति धेरै मान्छेले यति धेरै कमेन्ट हानेका छन् कि अब के भन्ने। एनसेल नेपालकै लागि हो यो, जनतालाई लुटिरहेको छ त्यहाँ सडेआम। के यसको नजर हाम्रो नेपाल सरकारको ध्यान गएको छ त्यो चिजहरूमा? ठुल्ठुला व्यवसायले सडेआम लुटिरहेका छन्। के तपाईँले देख्नु भएको छ त्यो? देख्नु भएको छैन। र सो ब्याङ्क पनि तपाईँले खुला गर्नु पर्थ्यो। तपाईँको ब्याङ्क बन्द हुनको कारणले गर्दाखेरि अहिले मान्छे रोडमा आएको अवस्था छ। त्यो ब्याङ्कमा राखेर पैसा के फाइदा छ? के फाइदा छ? मान्छे मरिराखेको छ, त्यो मरेपछि त्यो पैसा लिएर त्यहाँ दिन मिल्छ? त्यो फेरि बाँचेर आउँछ? आउँदैन नि त, होइन? एक सिधै डाइरेक्टै बन्द गर्ने हो, 1-2 दिन बन्द गरेर खोलेर त्यो ठिकै हुन्थ्यो, सिधै बन्द। अनि तपाईँको रासनमा पनि भ्रष्टाचार भइरहेको छ, जो व्यापारीहरू छन्, किरानाहरू छन्, ठुला उद्योगहरू छन्। अब हामी जस्तो, अब हामी यहाँ यस्तो हामी के मजदुरी गरे खाने मान्छे यहाँ बसेर कति दिन कति दिन यसरी बाँच्ने, हामीलाई कति डर हुन्छ। अनि पैसा यदि कसैबाट मगाउने भने चाहिँ ब्याङ्क बन्द छ, अनि मसँग 1000 रुपियाँ एक्लै छ, त्यो 1000 रुपियाँले म कति दिन बाँच्ने? यसको ध्यान गएको छ नेपाल सरकारसँग। अनि कसैले के गर्छन् भनेपछि फेसबुकमा तपाईँको केरा दिएर है, अनि केरा दिएर चाउचाउ दिएर होइन, ठुल्ठुलो मान्छेहरूले है, ठुल्ठुलो मान्छेहरूले केरा चाउचाउ दिएर फोटो खिचिरहेका हुन्छन्, फेसबुकमा हालिरहेका हुन्छन्। के हो, गरिबहरूको मजाक बनाउन खोजेको तिमीहरूले? गरिब इज्जत छ कि छैन? हामी गरिब जनता छौँ त तिमीहरू छौ, बुझ्यौ? पहिलो कुरा हामी छैनौँ भनेपछि तिमीहरू पनि छैनौ, यो याद राख्नु कहिले पनि। एउटा राम्रो असल मान्छे हुनु, असल मान्छे एउटा नेपालको असल त्यस्तो नेता जन्मियोस् भन्न चाहन्छु म। नेता त्यस्तो मान्छे त जन्मेको छ, तर उँभो हुन दिँदैनन् क्या हाम्रो नेपालको नेताहरूले। अनि हाम्रो नेपालको नेतामा आधा चाहिँ यङ नेता, हाफ चाहिँ तपाईँको बुढापाका हुनुपर्छ, अनि मात्र नेपाल राम्रो बन्छ। सबै बुढापाकाहरू मिलेर ब्याङ्कमा पैसा पुरा मोबाइलमा हेर्ने पैसा, यस्तो पाराले हुन्छ त के? हाम्रो नेपाल भनेको चाहिँ एक अर्कालाई थिचेर मारेर खाने नेपाल भनेर नचिन्ने होस्। एक त झन् हाम्रो नेपाल कति देशमा विश्वमा चाहिँ हामीहरूको एउटा भनौँ न गोर्खाली भनेर चिनिएको छ। यदि त्यही गोर्खाली हाम्रो नेपालमा भोकभोकै मरिरहेको छ भने भोलि कहाँ के गएर कसको देशमा गएर सुरक्षा गर्ने? पहिला आफ्नो देशको सुरक्षा गर न, अनि मात्रै अर्काको देशको सुरक्षा गर्नु। मलाई चाहिँ धेरै भन्ने मन लाग्यो क्या आज चाहिँ, मैले दिलको कुरा मनमा लागेको कुरा भनिदिएको छु आज। र अफसोस मलाई चाहिँ आज यति दुःख लागेको छ नि, आज म गएको थिएँ अगाडि है, अहिले हेर्नुहोस् अहिले यहाँ मलाई गरी खानु पनि एकदम गाह्रो भइरहेको छ होइन, तर मैले अगाडि गएर हेरेँ एउटा बुढी आमा क्या, बुढी आमा यस्तो बिचरा म त्यो देख्नै सकिनँ क्या होइन। अहिले मेरो हेल्प गर्ने अवस्थै छैन क्या, म आफै भिखारी जस्तो गर्न बसिरहेको छु। अनि तर मैले आफ्नो भएको केही छिनको भोक मेटाउने कोसिस गरेको छु। र म त्यहाँ गएँ, ठमेलको चोकनिर गएँ, एउटा बुढी आमा हुनुहुन्थ्यो। सो म त्यहाँ गइसकेपछि मैले बुढी आमाको भिडियो खिचेर जनतालाई थाहा होस्, नेतालाई थाहा होस् भनेर खिचेको। त्यत्तिकै मैले त्यो देखावटी काम गरेको होइन, अनि म कुनै पपुलर मलाई इज्जत कमाउनु होइन, तर यो यो अवस्था सरकारसम्म पुगोस्, देखोस्, पुरा 3 करोड नेपाली देखोस् भन्ने मेरो चाहना हो। गएको थिएँ, गएको समयमा तपाईँ के भयो भने चाहिँ त्यहाँ एउटा ट्राफिक महिलाले चाहिँ मलाई रोक्नु भयो क्या, भिडियो नखिच्नु, किन खिचेको भनेर मसँग कसिन आउनु भएको थियो। होइन दिदी, म हेल्प गर्न आएको, उहाँसँग के कुराहरू उहाँलाई जानकारी गराउन आएको हो, यसरी बिच चोकमा नबस्नुहोस् अनि कुनै ठाउँमा एकान्त ठाउँमा गएर हेर्नु बस्नु होला भनेर पनि भनेको छु। त्यो भिडियो हेर्नुहोस्, म दुईवटा भिडियो साथै अपलोड गर्दैछु, साइडमा रहेको छ त्यो भिडियो हेर्नुहोस् बुढी आमाको। खै यार हाम्रो सरकार खै कहाँ छ हाम्रो सरकार? हामीहरूले चाहिँ भोट हालेर होइन सरकार बनाउने, नेता बनाउने होइन, आज हामीलाई परेको बेलामा नहेर्ने। तपाईँको सरकार नि एकदमै राम्रो स्टेट तरिकाले, राम्रो तरिकाले चलाउनुहोस्, राम्रो तरिकाले। तपाईँको अहिले रुम भाडा पनि यति धेरै, अहिले म कहाँबाट दिने रुम भाडा? यसमा पनि विशेष ध्यान जाओस्। कुरा होइन कि तोकेर आउनु पर्यो माथि सरकारबाट। यदि केही राम्रो काम गर्नु छ भने चाहिँ समय यही हो, यही बेला जनताको मन जित्ने तपाईँको पालो, मौका, अवसर आएको छ। यो अवसरलाई नगुमाउनुहोस् तपाईँ। म त त्यही भन्न चाहन्छु। मेरो आग्रह बिन्ती छ हाम्रो नेताजीहरू, एकदम बिन्ती छ, प्लिज मलाई आशा होप लागोस् है, यो भिडियो धेरैभन्दा धेरै सेयर फलो गर्नु होला भन्न चाहन्छु म। म एकदमै स्लो नम्र तरिकाले बोलिरहेको छु, म त्यस्तो कुनै मलाई त्यो उ गर्नु छैन, तर मैले मनमा लागेको, म एउटा जनता हुँ, बोल्ने अधिकार छ मसँग, बोल्ने अधिकार पाउँछु, सरी पाउँछु। अनि त्यही भएर राम्रो देश बनाउनुहोस्, मौका यही हो, सुनौलो अवसर यही हो। कोरोनासँग लड्नुहोस्, लड्नुपर्छ। अनि घरमा बाहिरदेखि ननिक्लिनुहोस्, अनि सुरक्षा राम्रो हो होइन, तर तपाईँको रोकथाम गर्नु कोरोनाको डरले भन्दा तपाईँको कैयौँ ज्यादा मान्छेहरू मरिरहेका छन् भोकमारीले। त्यसको ध्यान जाओस् भन्न चाहन्छु म नेपाल सरकारसँग। अहिले चाहिँ म यति भन्दै हजुरको तर्फबाट म छुट्टिन चाहन्छु। हस्त नमस्ते, नमस्कार, जय नेपाल। बोल्न पनि आउँदैन है मलाई त।